श्री स्वस्थानी परमेश्वरीको कथाका प्रारम्भमा वक्ता अनि श्रोताले धैर्य भएर हातमा फूल अक्षता लिनु र तलका यी मन्त्रहरूलाई पुष्पाञ्जली अर्पण गर्नु। श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवै वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। र यो पुष्प स्वस्थानीका माथि चढाइदिनु होला। नमस्कार, म आचार्य मदन मोहन अधिकारी। यस श्री स्वस्थानी व्रत कथाको दोस्रो दिनलाई मैले वाचन गर्दैछु। अथ द्वितीयोत्सवः। यस द्वितीय अध्यायमा सृष्टिक्रम वर्णन छ, हजुरले सुन्नुहुनेछ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, परापूर्वकालको अर्को कल्पमा दक्ष प्रजापतिका मुख्य मुख्य 60 कन्या थिए। तीमध्ये 10वटी कन्याको धर्मका साथमा, 27वटी कन्याको चन्द्रमाका साथमा, 13वटी कन्याको कश्यप ऋषिका साथमा अनि भृगु, अङ्गिरा र कुशाश्वसित दुई दुई कन्याको विवाह भएको थियो। ती दक्ष कन्याहरूबाट आफ्ना पतिद्वारा चराचर प्राणीहरूको उत्पत्ति भयो। कश्यप ऋषिलाई दिएका जुन 13 कन्याहरू थिए तिनका सन्तानहरूले तिनै लोक व्याप्त छ। देवता, ऋषि, दैत्य, मनुष्य, वृक्ष, पन्छी, पर्वत, तृण, लता आदि जति छन् यी सबै दक्षपुत्रीबाट जन्मिएका हुन्। पातालदेखि लिएर सत्यलोकसम्म कश्यपका सन्तानले ढाकिएको छ। कश्यप भनेका ब्रह्माजीका मानसपुत्र मरीचि मुनिका पुत्र हुन्। यसैले ब्रह्माजी सम्पूर्ण स्थावर जङ्गम प्राणीहरूका पितामह हुनुहुन्छ। हे अगस्त्य मुनि, प्राचेतस दक्षबाट धेरै सन्तान जन्मिएका थिए। ब्रह्मापुत्र दक्षकी पत्नी प्रसूतिका 24 कन्या जन्मिएका थिए। श्रीमद् भागवतमा बताएअनुसार मनुपुत्री प्रसूतिका गर्भबाट 16वटी दक्ष कन्याको जन्म भएको थियो। तीमध्ये 13वटीको धर्मका साथमा, एउटी अग्निका साथमा अनि एउटी पितृका साथमा अनि एउटी भगवान शिवका साथमा विवाह भएको थियो। वीरणकी पुत्री वीरणीका गर्भबाट दक्षका 33 कोटी कन्या जन्मिएका थिए। यी युग युगान्तका कल्प कल्पान्तका कथाहरू हुन् भनी बुझ्नुपर्छ। भगवान शङ्करका आज्ञाले ब्रह्माजीले विभिन्न प्रकारका सृष्टि गरी ब्रह्माण्डको शोभा बढाउनु भएको थियो। कुनै एक अघिल्लो कल्पमा भगवान शिवले जसलाई तपस्याका निम्ति प्रकट गर्नुभएको थियो र रुद्रले त्रिशूलका टुप्पामा राखेर जसको रक्षा गर्नुभएको थियो, तिनै सतीदेवी जो हुन् लोकहितका कार्य पूर्ण गर्नका निमित्त प्रजापति पञ्च जनककी पुत्री वीरणी र दक्षकी पुत्रीका रूपमा 60वटी दिदी बहिनीमा एक बढी सङ्ख्यामा प्रकट हुनुभएको थियो। यसरी जन्म लिएकी महादेवी सतीको श्री महादेवसित विवाह हुन गयो। पछि पिताका यज्ञमा आफ्ना पतिको अपमान भएको देखेर आफ्ना शरीरलाई यज्ञकुण्डका अग्निमा हवन गरिनु भएको थियो। फेरि देवताका प्रार्थनाद्वारा अर्को जन्ममा पार्वती रूपमा प्रकट भएर धेरै ठुलो तपस्या गरे पश्चात भगवान शिवलाई उहाँले फेरि प्राप्त गर्नुभयो। यो जगतमा भगवती शिवाका कालिका, चण्डिका, भद्रा, चामुण्डा, विजया, जया, जयन्ती, भद्रकाली, दुर्गा, भगवती, कामाक्षा, कामदा, अम्बा, मृडानी, गुह्येश्वरी, सिद्धेश्वरी, मङ्गला आदि हजारौँ नाम छन् जो भोग र मोक्षदायी छन्। कुमारका मुखराबिन्दबाट यी दिव्य कथा सुनेर प्रसन्न चित्त भएका अगस्त्य ऋषिले भन्नुभयो, हे गङ्गापुत्र, हजुरका अमृत झैँ मिठा वाणीहरू मेरा कर्ण विवरणबाट हृदयमा पुगेर मलाई धन्य बनाइरहेका छन्। मैले सृष्टिका कुरा सुने, अब चाहिँ देवता, दैत्य, मनुष्य र पशुपक्षी आदिका सृष्टिको सुन्दर कथा सुन्ने ठुलो इच्छा छ, दया गरी आज्ञा होस्। मुनिको विनम्र अनुरोध सुनि कुमारजी आज्ञा गर्न लाग्नुभयो। हे अगस्त्य मुनि, माथि कहिएका ब्रह्माजीका 6वटा मानसपुत्रमध्ये मरीचि मुनिका पुत्र कश्यप हुन्। माता सम्भूति र पिता मरीचि पुत्र कश्यप ऋषिलाई दक्षले आफ्ना 24 पुत्रीमध्ये 13वटी चाहिँ कन्यादान दिएको वर्णन तपाईलाई मैले सुनाइसकेको छु। दक्ष र प्रसूतिका 24 कन्यामध्ये 13वटीको नाम सुन्नुहोस्। दिति, अदिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु र मनु। यिनमा क्रमैसित दितिका गर्भबाट हिरण्याक्ष, हिरण्यकशिपु आदि नाम भएका दैत्यहरू जन्मिए। अदितिका गर्भबाट इन्द्र, चन्द्र, सूर्य आदि नाम भएका 33 कोटी देवताहरूको जन्म भयो। दनुका गर्भबाट वृषपर्वा आदि नाम गरेका दानवहरू जन्मिए। कारा र घोराका गर्भबाट चित्ररथ आदि नाम गरेका गन्धर्वहरूको जन्म भयो। सिमीका गर्भबाट राहुको जन्म भयो। यसै गरी क्रोधाबाट क्रोधको र प्राधाबाट रम्भा आदि अप्सराहरूको जन्म भयो। मुजुर र कोइली, ढुकुर, भँगेरा आदि चरा चुरुङ्गीहरू बलिष्ठाका गर्भबाट जन्मिए अनि अरुण, गरुण आदिलाई विनताले जन्म दिइन्। अनि कपिलाका गर्भबाट गाई, सिंह, हात्ती, मृग आदि चारखुटे पशुहरूको जन्म भयो। कद्रुका गर्भबाट अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुली र कर्कट, शङ्ख यी अष्टनागको जन्म भयो। अनि मनुका गर्भबाट मनुष्यको जन्म भयो। हे अगस्त्य मुनि, यस्ता प्रकारले देवता, दानव, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पन्छी, किरा, फट्याङ्ग्रा, आकाशमा उड्ने, भुइँमा सुल्किने, पानीमा पौडिने आदि समस्त स्थलचर, जलचर र नभचर प्राणीहरूको सृष्टिहरूको देखेर ब्रह्माजीले ती समस्त प्राणीहरूका निम्ति सप्तधान्यादि अन्नको र अरू फलफुल, कन्दमूल र मिल्दोजुल्दो आहार समेत सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अरू अरू पुराणहरूमा पनि सृष्टिका क्रमको विस्तृत वर्णन गरिएको छ, जो सुन्दै र बुझ्दै लैजानुहुनेछ। अब अरू के सुन्नको इच्छा छ, भन्नुहोस्। कुमारजीको यस्तो आज्ञा सुनि हर्षले गदगद हुँदै अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कृतिका नन्दन, कुन कुन लोकमा को को रहनु भएको छ, दिशाका स्वामीको उत्पत्ति कसरी भयो, यो कुरा जान्न पाहौँ। अगस्त्य मुनिको यो निवेदन सुनि कुमारजीबाट आज्ञा भयो, हे अगस्त्य मुनि, कैलाश लोकमा लयकर्ता शङ्कर, सत्यलोकमा सृष्टिकर्ता ब्रह्मा र वैकुण्ठ लोकमा पालनकर्ता विष्णु हुनुहुन्छ। उमा भुवनमा धूम्र ऋषि र नैऋत्य भुवनमा अरू ऋषिहरू छन् अनि स्कन्द भुवनमा म छु। यो लोकको अथवा भुवनका स्वामीको विषयमा भनियो। अब दिशाको स्वामीको वर्णन सुन्नुहोस्। कश्यप ऋषिकी पत्नी अदितिका गर्भबाट जन्म भएका इन्द्रले हिमालयमा गएर धेरै समयसम्म श्री महादेवको घोर तपस्या गरे। त्यसबाट सन्तुष्ट भएका महादेवले भन्नुभयो, हे इन्द्र, तिमीदेखि म प्रसन्न भएँ, तिमी पूर्व दिशाका अधिपति बन्यौ भनी अमरावतीमा पठाउनुभयो। आदितिका अर्का पुत्रले यसै गरी हिमालयमा गएर महादेवको तपस्या गरे। सन्तुष्ट भएर महादेवले, हे अग्नि, तिमी आग्नेय दिशाका मालिक भयो भनी त्यहाँ पठाउनुभयो। अदितिका अर्का पुत्रले पनि त्यसै गरी हिमालयमा गएर श्री महादेवको तपस्या गरे। महादेव प्रसन्न हुनुभई दक्षिण दिशाको अधिपति बनाई यम नाम राखेर संयमनीपुरीमा पठाउनुभयो। यसै गरी अर्का पुत्रले हिमालयमा गएर तपस्या गरे। तिनलाई पनि महादेवले सन्तुष्ट भएर नैऋत्य नाम राख्नुभयो र नैऋत्य दिशाको दिक्पाल र कृष्णावतीको अधिपति बनाई पठाउनुभयो। अर्का पुत्रले हिमालयमा गएर महादेवको घोर तपस्या गरे। ती महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति बनाई पठाउनुभयो। हे अगस्त्य मुनि, त्यसपछि कश्यप ऋषिकी अर्की पत्नी दितिका छोरा 49 वायुले हिमालयमा गई त्यसै गरी तपस्या गरे। श्री महादेव प्रसन्न भई प्रकट भएर के वरदान माग्ने इच्छा छ माग भन्नुभयो। यो आज्ञा सुनेर तिमीले भने, हामी 49 भाइ एक हुन सक्यौँ, हामीलाई कसैले देख्न नसकोस्, हामी हिँडे डुलेको शब्द मात्र सुनियोस् र हामीलाई बलमा कसैले नजितोस्। यो सुनेर महादेवले तथास्तु भनी वरदान दिनुभई वायु भन्ने नाम राखी गन्धावतीको अधिपति बनाई वायव्य दिशामा पठाउनुभयो। फेरि अर्का पुत्रले हिमालयमा गएर त्यसै गरी महादेवको तपस्या गरे। प्रसन्न हुनुभएका महादेवले कुबेर नाम राख्नुभयो र उत्तरको दिक्पाल बनाई अलकापुरीको अधिपति बनाई पठाउनुभयो। फेरि अर्का पुत्रले पनि हिमालयमा गएर त्यसै गरी तपस्या गरे। तपस्याबाट सन्तुष्ट हुनुभएका श्री महादेवले विश्वकर्मा नाम राखेर ईशान दिशाको दिक्पाल भयो भनी यशोवतीको अधिपति बनाई पठाउनुभयो। हे अगस्त्य मुनि, तपाईले जान्न इच्छा गरेका दिक्पालहरूका नाम र तिनीहरूका स्थानको अष्टदिक्पालका नाम र स्थान वर्णन गरे। यहाँ उपरान्त तपाईका सामु दक्ष प्रजापतिकी पुत्री सतीदेवीको विवाह भएको र तिनको मृत्यु भएको अनि दक्ष यज्ञ विध्वंस भएको कथा सुनाउनेछु, मन लगाएर सुन्नुहोस् भनी कुमारजीले भनेको सुनि दुवै हात जोडेर अगस्त्य मुनिले सोध्नुभयो, हे गङ्गाका पुत्र, सतीदेवीको पुण्य कथा सुन्ने मेरो ठुलो इच्छा भयो। ती कसरी शिवजीकी पत्नी भइन्? यज्ञमा किन विघ्न पर्यो? यो सबै आज्ञा होस्। मुनिको नम्र निवेदन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, प्रजापतिहरू जम्मा 8 हुन्, जसलाई अष्ट प्रजापति कहिन्छ। तीमध्ये जेठाको नाम दक्ष हो। तिनकी पत्नीको नाम विरणी थियो, जो अत्यन्त पतिभक्ति परायण थिइन्। तीबाट 33 कोटी कन्या जन्म भए। ती कन्याहरूलाई दक्ष र विरणीले समान मायाका साथ लालन पालन गरी बढाउँदै लगे। कुमारका यी कुरा सुनेर अगस्त्यजीले सोध्नुभयो, हे कुमारजी, दक्ष प्रजापतिका 24 कन्या जन्मिएको र 16वटी कन्या जन्मिएको प्रसङ्गलाई मैले तपाईँकै मुखबाट सुने। फेरि 60 कन्या जन्मिएको कथा पनि सुने। पहिले जन्मिएका 24 कन्यामध्ये 15औं पुत्री सतीको शिवजीका साथ विवाह भएको कथा पनि सुने। दक्षका 16वटी कन्यामध्ये एउटीको शिवजीका साथ विवाह भएको प्रसङ्ग पनि सुने। दक्षका 33 कोटी कन्याको जन्म भएको प्रसङ्ग पनि भर्खरै सुने। कतै दक्ष पत्नीको नाम प्रसूति बनाइयो, कतै विरणी बनाइयो। हे कुमार, यो कुरा म अल्मलिएँ, प्रष्ट बुझ्न पाऊँ। यदि भनी अगस्त्यजीले हात जोडेर कुमारका मुखमा हेर्नुभयो। अगस्त्यजीको शङ्का मेटाउन कुमारजी बोल्नुभयो, हे मुनि, स्कन्द पुराण, देवी पुराण, शिव पुराण र अरू पुराणहरूमा विभिन्न कल्प अनुसार भिन्न भिन्न कथा भए पनि शिवका कथा एउटै हुन्। कुनै एक कल्पमा भगवान ब्रह्माका आज्ञा अनुसार पञ्चजन प्रजापति विरणकी पुत्री विरणीसित दक्षको विवाह भएको थियो। ती कन्याको नाम असिक्नी थियो। तिनका गर्भबाट हयस्व, सवलाश्च आदि नाम गरेका 20,000 पुत्र जन्मिए, जो चाहिँ नारदजीका उपदेशद्वारा वैराग्य प्राप्त भए। त्यसपछि जन्मिएका 60 कन्या हुन्। तिनै कन्याबाट आफ्ना पतिद्वारा अनेकौं सन्तान भएर जगत भरियो। यसरी प्रजापति दक्षका शाखा सन्तान करोडौँ हुन गए। विरणीले जन्म दिएका 33 कोटी कन्याहरू जो हुन्, युगान्तमा कल्पान्तमा हुँदै आएका दिव्य कन्या हुन्। भगवान शिवजी अखण्ड ब्रह्मचारी भएर रहनुभएका बखतमा दक्ष प्रजापतिले देवी शिवा महामायाको कठोर व्रत र तप गरी देवीलाई प्रसन्न पारेर आफ्नी पुत्रीहरूमा सती नाम लिएर विरणीका गर्भबाट जन्म होस् भनी वरदान प्राप्त गरेका थिए। दक्षकी पुत्री भएर सती रूपमा जन्मिन र शिवका साथमा विवाह गर्ने वचन महामाया भगवतीबाट दक्षले पाएका थिए। अघिल्लो कल्पमा जन्मिएका 24 कन्यामध्ये 15औं पुत्रीका रूपमा दक्षका घरमा जन्म लिएकी कन्या नै शिवरूपमा प्रकट हुनुभएको हो। अनि प्रथम कल्पमा प्रसूतिका गर्भबाट दक्ष प्रजापतिका 16 कन्या जन्मिएका मध्ये कि कान्छी पुत्री सती जो हुनुहुन्थ्यो, युग युगमा कल्पकल्पमा शिवकी प्रिया भएर जन्म लिइरहनुहुन्छ। धेरै रूपमा उहाँ नै शिव अर्थात् भगवती महादेवी हुनुहुन्छ। हे अगस्त्य मुनि, दक्षका 60 कन्याहरूका विवाहको कथा पनि मैले तपाईलाई सुनाइसकेको छु। अब 33 कोटी दिव्य कन्याहरूको कथा सुन्नुहोस्। त्यसपछि सतीदेवीको कथा सुनाउनेछु। हे मुनि, 33 कोटी दक्षपुत्रीहरूको विवाह 33 कोटी देवताका साथमा भएको थियो। कोही समयमा देवलोकका सम्पूर्ण देवताहरू, ऋषिहरू, यक्षहरू, गन्धर्वहरू, किन्नरहरू, दिक्पालहरू र नाग आदिले एक ठाउँमा भेला भएर एउटा बृहत् सभा गरे। त्यो सभाका सभापतिले सबैलाई सम्बोधन गर्दै ठुलो स्वरमा भने, हे देवादि नागादि बन्धुवर्ग, हामीहरू यहाँ जति जम्मा भएका छौँ सबै अभिभावक छौँ। घर भनेको नै नारी अर्थात् स्त्री हो। स्त्री छैन भने हाम्रो खाने बस्ने टुङ्गो मेटिनेछ। हामी जम्मा 33 कोटी छौँ। यसकारण हामीले एउटी दुईटी छोरी हुनेका घरमा कन्यार्थी भएर पत्तो लाग्दैन। दक्ष प्रजापतिका घरमा सतीदेवी सहित 33 कोटी एक कन्या छन्। त्यहाँ गएमा हाम्रो काम बनिनेछ। सभामा यसै कुरालाई निश्चय गरेका देवता नागादिले नारद ऋषिलाई कन्यार्थीका रूपमा दक्षका घरमा पठाए। दक्ष प्रजापतिले पनि आफ्ना घरमा आएका नारदजीलाई विशिष्ट अतिथिका रूपमा स्वागत, आसन, पाद्य, अर्घ्य आदिद्वारा सत्कार गरी आफ्ना घरलाई पवित्र पारिदिनु आएको कारण सोधे। नारदजीले पनि भएभरका वृत्तान्त सुनाउनुभयो। आफ्ना 33 कोटी कन्या 33 कोटी देवताहरूलाई विवाहका निम्ति कन्यार्थी भएर नारद ऋषि आएको बुझी अति हर्षित हुँदै दक्ष बोले, हे नारद मुनि, मेरी छोरीहरूको र कुमार अवस्थामा रहेका देवताहरूको कल्याण हुने कुरा बोल्नुभएका तपाईलाई अमृत झैँ मिठा वाणीलाई कसरी म नाइ भनौँला? मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई एक एक कोटी दान दिन पाउँदा मेरो सहधर्मिणी बिरणी सहित म धन्य हुनेछु। तपाईँ र देवताहरूले ठहर गरेका शुभबार बेला लग्न मुहुर्तमा तपाईले जुन जुन देवतालाई जुन जुन कन्या दिन भन्ने आज्ञा गर्नुहुन्छ त्यसै अनुसार म कन्यादान गर्नेछु। यसरी दक्ष प्रजापतिबाट स्वीकृतिको गुलियो वचन पाएपछि दक्ष र बिरणीबाट विदा भई सिधै देवलोकमा पुगी। देवताहरूका सामुमा हँसिलो मुख लिएका नारदजी देखा पर्नुभई गएको काम बनिएको कुरा बताई बक्सनुभयो। देवताहरूले पनि नारदजीलाई प्रणाम गर्दै तपाईँ धन्य हुनुहुन्छ नारदजी भन्दै प्रणाम गरेर धन्यवाद दिए। हे अगस्त्य मुनि, खुसी भएका देवताहरूले विवाहको दिन ठिक गरी विवाहका आवश्यक सरसामानसहित छत्रपत्र गरी दक्ष प्रजापतिका घर गए। कन्यादान तिनका निम्ति देवताहरू यसरी आएकोदेखि दक्ष प्रजापतिले बडो हर्षका साथ वैदिक विधिपूर्वक मङ्गलगान, शङ्खध्वनि, वाद्यवादन सहित गराई आफ्ना 33 कोटी कन्या 33 कोटी देवतालाई कमैसित दान दिए। हे अगस्त्य मुनि, कैलाश पर्वतमा रहेका श्री महादेवले यो कुरा थाहा पाउनुभयो र देवताहरूले मलाई थाहा नै नदिई एक वचन पनि नसोधी आफू आफू भएर दक्ष प्रजापतिबाट कन्यादान लिएछन्। म यत्रो कैलाशको मालिक भएर पनि अहिलेसम्म अविवाहित नै छु। अब मलाई कसले कन्यादान देला भनी ध्यान दृष्टिले हेर्नुभयो र मनमा नै भन्नुभयो, देवताहरूले मेरो नाम राखेका रहेछन्। दक्ष प्रजापतिका कन्याहरूमा सबैभन्दा श्रेष्ठ सतीदेवीको विवाह भएको रहेनछ। अब कन्यार्थका निम्ति म आफै जाउँ वा कसैलाई पठाउँ? यस्तो विचार गरिसकेपछि आफै गएर कन्या माग्ने निश्चय गरी श्री महादेव दक्ष प्रजापतिको वासस्थान कनखल हरिद्वारतिर लाग्नुभयो। आफ्ना महलमा आनन्दपूर्वक बसिरहेका दक्ष प्रजापतिले श्री महादेव आएकोदेखि आज मेरा घरमा कति कामले आयो भनेर सोध्नुभयो। तथापि महादेवबाट आज्ञा भयो, हे दक्ष प्रजापति, मैले तपाईँका घरमा आउनुपर्ने काम के भने तपाईँका शुभेच्छा र कृपाले गरिकन 33 कोटी देवताले कन्यादान पाए, उनीहरूको घर बस्यो, ती सबैको उद्धार तपाईँबाट भएको देखेर म अब बाँकी रहेकी तपाईँकी छोरी सतीदेवीलाई माग्न आएको हुँ। उसका निम्ति म सुहाउँदो छु। ती कन्या मलाई दिएर मेरो पनि उद्धार गरिदिनुहोस्। श्री महादेवबाट गरेको यो बिन्ती सुनि क्रोधले व्याकुल हुँदै दक्ष प्रजापति बोले, ए सरम पचेको दुष्ट, 32 लक्षणयुक्त भएकी मेरी छोरी सतीदेवी माग्ने त को होस्? मेरी छोरी तँलाई कसरी सुहाउली? त बौलाहा मसान घाटमा बस्ने, खरानी घस्ने, नाकका माला लगाउने, बाघका छाला ओढ्ने, भूत प्रेतसँग डुल्ने, भाङ धतुरोमा भुल्ने, यस्ताले पनि मेरामा आएर कन्या माग्ने कुरामा मुख बाउन सुहाउँछ? यस्ताले मेरा घरमा एकछिन पनि बस्नु पर्दैन भनी अपमानपूर्वक बाहिर निकाले। दक्षद्वारा गरिएको यो व्यवहारबाट दुखित हुँदै श्री महादेव विष्णुलोकमा जानुभयो। श्री महादेव आएकोदेखि भगवान विष्णुले हतार हतार आफ्ना आसनबाट उठे। आदरपूर्वक महादेवलाई बसाले के कामले पाउ कष्ट गर्नुभयो भनी सोध्नुभयो। महादेवजीले पनि 33 कोटी देवताको विवाह भएको, आफू सतीदेवीलाई माग्न गएको र दक्ष प्रजापतिबाट आफू अपमानित भएको सबै वृत्तान्त सुनाएर भन्नुभयो, हे प्रभु, मेरा स्त्री नभएकाले म घरबार विहीन छु। स्त्री नभएर घर हुँदैन। यसकारण जुन उपायले हुन्छ ती सतीदेवी मेरी हुने काम र कृपा होस्।
हे अगस्त्य मुनि, श्री महादेवको इच्छा बुझे, हे शङ्कर, जसरी भए पनि यो काम म मिलाउँला, सुर्ता मान्नु पर्दैन। म आफै नै दक्ष प्रजापतिका घरमा जान्छु। म नआएसम्म तपाईँ यहीँ रहँदै गर्नु भनी भगवान विष्णुले महादेवलाई पुरा भर पारी आफू दक्ष प्रजापतिका घरतर्फ लाग्नुभयो। भगवान विष्णुको आगमनदेखि दक्ष प्रजापतिले सादरपूर्वक अग्ला आसनमा बसाली सोधे, हे विष्णु, आज मेरो जन्म सफल भयो। मैले आफ्ना घरमा हजुरको दर्शन पाएँ। मबाट हजुरले के सेवा गरौँ? दक्ष प्रजापतिको यस्तो वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म केही माग्न भनी आएको छु। यस्तो कुरा सुनि हजुरले चाहेको कुरा म दिनेछु भनी दक्ष प्रजापतिले भनेको सुनि फेरि विष्णुबाट आज्ञा भयो, हे दक्ष प्रजापति, तपाईँका कृपाले 33 कोटी देवताले तपाईँलाई कन्यादान पाई उद्धार भए। तपाईँकी एउटी कन्या सतीदेवी अविवाहित नै छिन्। ती कन्या मलाई दिएर मेरो पनि घर बसाल्न दिनुहोस्। विष्णुको यस्तो आग्रह देखेर मनमा धेरै विचार गरी दक्ष प्रजापतिले भने, हे प्रभु, मेरा पुत्र छैनन्। मैले मेरो र आफ्ना सम्पत्तिको रक्षाका निम्ति राखेकी यी कन्या हुन्। तर मैले अघि नै हजुरले चाहेको र मागेको दिनेछु भनी मुखबाट बोलिसकेको छु। यसकारण झुठो बोल्दिनँ। यी कन्या हजुरलाई दिएँ। शुभ लग्न ठहराई कन्या ग्रहण गर्नुहोस्। यस्तो कुरा दक्ष प्रजापतिबाट सुनि श्री विष्णु हर्षित हुँदै वैकुण्ठ जानुभयो। विष्णुलाई फर्किएर बसिरहनुभएका श्री महादेवले विष्णु आएको देखेर गएको काम कसो भयो भनी सोध्नुभयो। यी कुरा सुनि विष्णुबाट आज्ञा भयो, हे ईश्वर, म गएको काम होला नै जस्तो छ, तर मैले आफैलाई भनी मागी आएको छु। विवाहका दिन तपाईँले वृद्ध सन्यासीको रूप लिएर विवाह मण्डपमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान भएमा दिने र लिने दुवैलाई श्राप दिनेछु भन्नु। त्यसपछि कन्यादान पछाडि भिक्षा दिउँला। हे सन्यासी, मेरा छेउमा आएर बस भनी म भनौला, अनि तपाईँ मेरा छेउमा आई बस्नुहोला। जब कन्यादानको ठिक समय हुन जाला त्यस बेला दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हातसम्म तपाईँलाई हात पारिदिउँला। यो दिन, यो बेला, यो बारको लग्न छ भने त्यो दिन आउनुहोला भनी दक्ष प्रजापतिका साथ भएका सबै कुरा पनि सुनाउनुभयो। विष्णुद्वारा यी कुरा सुनि प्रसन्न भएका महादेव कैलाश पर्वतमा जानुभयो। हे अगस्त्य मुनि, केही दिनपछि श्री विष्णु लग्न ठहराइएका दिनमा दक्ष प्रजापतिका घरमा पुगी महादेवको बाटो हेर्न लाग्नुभयो। दक्ष प्रजापतिले पनि विवाहको सामग्री तयार गराई यज्ञको विधि पश्चात कन्यादान दिन तयार भए। कैलाश पर्वतमा महादेवले भने विष भाङ धतुरो खाई विवाहमा जान भुल्नुभयो। अझै महादेव आइपुग्नु भएन। कन्यादानको समय हुनै आँट्यो भन्दै यता श्री विष्णु छटपट गर्न लाग्नुभयो। उता महादेवले पनि त्यसै बेला कन्यादानको लग्नको बेला हुन आँटेको झट्ट सम्झनुभयो र श्री विष्णुले अराए अनुसार विवाह मण्डपमा पुग्नुभयो। पुग्ने बित्तिकै भन्नुभयो कि हे दक्ष प्रजापति, म अति टाढाबाट आउँदैछु। यति बेला मलाई अत्यन्त भोक लागिरहेको छ। मलाई भिक्षा नदिई कन्यादान लिएमा अथवा दिएमा दुवै पक्षताप श्राप हुनेछ। सन्यासी रूपधारी महादेवको वचन सुनि श्री विष्णुबाट आज्ञा भयो, हे वृद्ध भिक्षुक, कन्यादानको घडीपला तयार हुनै आँट्यो। यो लग्न टार्नु हुँदैन। कन्यादानका मुहुर्तको लगत्तै पछि तिमीले भिक्षा पाउनेछौ। अहिले मेरा छेउमा आएर बस। यति भनी आफू बसेका आसनमा राख्नुभयो। दक्ष प्रजापतिकी पत्नीले सुनका कमण्डलुले जलको धारा दिई। दक्ष प्रजापतिले सतीदेवीका हात श्री विष्णुका हातमा सुम्पनै लागेका बेलामा विष्णुले आफ्ना मायाले दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात वृद्ध सन्यासीको रूप लिएका महादेवका हातमा पारिदिनुभयो।
माया हटिसकेपछि दक्ष प्रजापतिलाई यो कुराको थाहा लाग्यो र मनमा बडो खेद मान्दै विष्णुतिर फर्किएर भने, हे विष्णु, तिमी कपटी रहेछौ। तिम्रा छलले गर्दा मेरी पुत्री महादेवका हातमा पुगी। तिम्रा विश्वासमा परेर म झुकिएँ। दक्ष प्रजापतिले ज्यादै दुखित हुँदै भनेका यी वचन सुनि केही पनि नबोली सन्यासी रूप महादेवसित विदा भई भगवान विष्णु आफ्नो लोक वैकुण्ठमा जानुभयो। हे अगस्त्य मुनि, विष्णु भनेका सत्वगुण स्वरूप हुनुहुन्छ, सतीदेवी भनेकी रजोगुण स्वरूप हुनुहुन्छ, अर्कातिर माया भनेकी हरि भगवानकी बहिनी हुनुहुन्छ। यसकारण उहाँको वैवाहिक सम्बन्ध हुन सक्दैन। यही कुरा लोकलाई बुझाउन भगवान विष्णुले यो लीलाको मायाको रचना गर्नुभएको मात्र हो। शिव महादेव र शिवा महादेवीको पनि पृथकता कहिले नहुने हुनाले शिवको शक्ति नै सतीदेवी अनि सतीदेवीका पति नै शिवजी हुनुहुन्छ। यसकारण शिव र शिवाको सम्बन्ध स्थापित भएको हो भन्ने बुझ्नुपर्छ। प्रत्येक कल्पमा दक्ष प्रजापति भई रहनेछन् अनि शिव र शिवाका पुण्य चरित्र पनि दोहोरिरहनेछन्। दक्ष प्रजापतिले कहिले भगवतीमा महामायाको तपस्या गरेर पुत्री रूपमा प्राप्त गरे, कहिले पूजा अर्चना र भक्तिद्वारा दर्शन पाए अनि कहिले जगज्जननी माताका रूपमा सेवा गरेर प्रसन्न गराउने सौभाग्य प्राप्त गरे। यी कुरा सुनेर अगस्त्यजीले दुवै हात जोडी कुमारजीसित निवेदन गर्नुभयो, हे कुमारजी, दक्ष प्रजापतिले भगवती महामायाको आराधना र तपस्या गरी प्रसन्न गराएर आफ्नी पुत्रीहरूमा प्राप्त गरेको पुण्यकथा श्रवण गर्ने मेरो ठुलो इच्छा भयो। कृपा गरी सो कथालाई विस्तारपूर्वक हजुरका मुखारविन्दबाट प्रकाश हुन पाए म धन्य हुने थिएँ प्रभु भनी धैर्यताका साथ अगस्त्यजी कुमारका सामु रहनुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां दक्षकन्या विवाह वर्णनं नाम द्वितीयोत्सवः। ॐ उपनयतु मङ्गलं व सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण नवोदित नव नलिनदल निवेक्षण श्रीकृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः साधना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं निःशेषजाड्यापहा। सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं श्री स्वस्थानी परमेश्वर्यै नमः।